राम्रो राम्रो बस्ने ठाउँ रहेछ धरान श्रमिक पार्क। यति बेला हामी धरानको श्रमिक पार्कमा आइपुगेका छौँ। यो चाहिँ आरा धरान पार्क रहेछ। चाहिँ आरा धरान पार्क चाहिँ एकदम धरानको चर्चित एउटा श्रमिक पार्क पनि हो। चर्चित श्रमिक पार्क आरा धरानमा चाहिँ यस्तो राम्रो पार्क रहेछ। यो चाहिँ कस्तो राम्रो बस्ने ठाउँ काठकै रहेछ। यो बस्ने चाहिँ काठकै बस्ने ठाउँ रहेछ, तर डिजाइन चाहिँ यस्तो राम्रो लाग्यो मलाई। स्किल चाहिँ एकदम राम्रो छ। यो स्किलको लागि चाहिँ स्किलवालालाई एकदम सम्मान गर्न चाहन्छु म, यस्तो राम्रो स्किलको लागि। श्रमिक पार्कमा चाहिँ अब यत्रो धेरै गर्मीमा पनि मान्छेहरूको भिड उति नै छ, फोटो खिच्ने क्रम जारी नै छ हैन। मान्छेले चाहिँ हरेक पाइला पाइलामा फोटो भिडियो चाहिँ नखिचेको, भिडियो नगरेको त ठाउँै छैन। पाइला पाइलामा भिडियो गर्ने, फोटो खिच्ने काम चाहिँ हुँदो रहेछ यहाँ। यस्तो राम्रो पार्कमा मान्छेहरूले चाहिँ एकदम फोटो खिच्ने, टिकटक बनाउने, भिडियो गर्ने हैन। ल, यो पनि काठकै रहेछ। स्थानीय स्रोत, स्थानीय साधनहरूको चाहिँ प्रयोग गरेर यस्तो राम्रो राम्रो चाहिँ बनाउनु भएको रहेछ। यो चाहिँ स्थानीय वस्तुको प्रयोग पनि भयो अनि यहाँ चाहिँ सदुपयोग पनि भयो। यो चाहिँ तपाईँहरू आरा धरान, धरानको आरा धरान श्रमिक पार्क, श्रम पार्कमा आउनुभएको छैन भने चाहिँ यो भिडियो मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। चाहिँ यस्तो यसरी आरा काटिराखेको एउटा दृश्य देख्न सकिन्छ। तर घामले गर्दा एकदम गाह्रो भइरहेछ भिडियो गर्न पनि। ल हेर्नुहोस्, कस्तो मजाले आरा धरान देखिएको छ होइन। यसरी